सम्माननीय सभामुख महोदय, भिजिट भिजा छानबिन प्रकरणमा सरकार काग कराउँदैछ, पिना सुक्दैछको नीति लिएर हिँडिरहेको छ र यसलाई सघाउने काम संसदबाट पनि भइरहेको छ। प्रतिपक्ष दलहरूले भिजिट भिसाको आवरणमा गृह मन्त्रालयको उच्च स्तरको पदाधिकारीहरूको संलग्नतामा सङ्गठित असुली गर्ने काम भएको र यसलाई मन्त्रालयले कुनै न कुनै रूपमा संरक्षण गरेको प्रमाण आएको विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने मागमा सम्मानित सदनले कुनै पनि पहल नगर्नु यो दुखद विषय बनेको छ। सभामुख महोदय, तर सरकार कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय सभामुख महोदय, नक्कली भुटानी शरणार्थी काण्डको छानबिन अल्पत्र परेको छ। त्यसै गरेर सम्माननीय सभामुख महोदय, निर्मला पन्तको हत्यारा पत्ता लगाउन माग गर्ने व्यक्ति स्वयं गृहमन्त्री हुँदा पनि छानबिन अगाडि बढ्न सकेको छैन। यसबाट प्रष्ट हुन्छ, गृहमन्त्रीज्यूको प्रशासन सुशासनमा बदल्न सकेको छैन, यो स्पष्ट भइसकेको छ। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ। सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन, हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ र हाम्रो आज पनि सदन बहिष्कार गरेको घोषणा गर्दछ। धन्यवाद। जय राष्ट्रवाद।